काङ्ग्रेसमा धेरै आन्तरिक विवाद चलिरहेको छ र आन्तरिक विवादका बीच पनि विशेष महाधिवेशन भइरहेको छ, यसलाई कसरी लिनुभएको?
यो विशेष महाधिवेशन होइन, उहाँहरूको व्यक्तिगत भेला हो। विशेष महाधिवेशन केन्द्रीय समितिले बोलाउनुपर्छ, केन्द्रीय कार्य समिति बहुमतले विशेष महाधिवेशन बोलाउनुपर्छ। उहाँहरूले महामन्त्रीज्यूहरूले व्यक्तिगत भेला बोलाएको हो। यो भेलाको कुनै पनि औपचारिक छैन। यो कानुन विपरीत र नेपाली काङ्ग्रेसको विधान विपरीत गरेको भेलालाई नेपाली काङ्ग्रेसले मान्यता दिँदैन। यो भेलामा आउने साथीहरूलाई र नेपाली काङ्ग्रेसका जति नै 8 लाख क्रियाशील सदस्यहरूले बुझ्नुपर्छ, व्यक्तिले पार्टी चलाउने होइन, पार्टी विधानले चल्छ। नेपाली काङ्ग्रेस सिङ्गो केन्द्रीय कार्य समितिले विशेष भेला बोलायो भने त्यो भेला मान्यता हुन्छ। दुईटा महामन्त्रीज्यूले बोलाएको भेला यो वैधानिक होइन, स्वत यो भेलामा आउने साथीहरूलाई कारवाही गर्नुपर्छ। यो व्यक्तिको अधिवेशन हो, नेपाली काङ्ग्रेसको अधिवेशन होइन। हामी भोलि केन्द्रीय कार्य समितिलाई प्रेसर गरेर उहाँहरूलाई साधारण सदस्य नहुने गरी कारवाही गर्न प्रेस गर्छौँ र सामान्य पार्टी सभापति शेरबहादुरज्यूले पनि उहाँलाई साधारण सदस्य नहुने गरी दुई महामन्त्रीलाई कारवाही गर्नुहुन्छ। उहाँ विधान विपरीत चल्नु भएको छ। नेपाली काङ्ग्रेसमा विधानभन्दा बाहिर कोही चल्न पाइँदैन। जो चल्छ त्यसलाई पार्टीबाट साधारण सदस्य नहुने कारवाही गर्नुपर्छ। विश्व होस् गगन होस्, पार्टीबाट निकालेर उहाँलाई आजीवन कारवाही गर्नुपर्छ।
भनेको तपाईँहरू पार्टी फुटाउन लागि पर्नु भएको हो?
हामी पार्टी फुटाउने होइन, पार्टीमाथि जसले गलत काम गर्छ त्यसलाई हामी कारवाही गर्ने हो, पार्टीबाट निकाल्ने हो, पार्टी फुटाल्ने होइन हामीले।
अनि शक्तिशाली दुई युवा काङ्ग्रेसको दुई खम्बा भनेर पनि चिनिन्छन्, महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्मालाई तपाईँहरूले त्यो निकालिसकेपछि त आगामी चुनावमा त ठुलो क्षति बिहोर्नुपर्छ होला नि त, त्यसलाई कसरी लिनु भएको छ?
नेपाली काङ्ग्रेसमा कोही व्यक्ति ठुलो हुँदैन, संस्था ठुलो हुन्छ। हाम्रो चार तारा झन्डा ठुलो हो, नेपाली काङ्ग्रेस ठुलो हो। बीपी कोइराला त ठुलो भएन, गगन र विश्व ठुलो हुन्छ। संस्था रहे पो व्यक्ति रहे त। भोलिबाट हामीले उहाँहरूलाई कारवाही गर्छौँ। उहाँहरू नेपाली काङ्ग्रेसको मान्छे हुँदैन, उहाँहरू पब्लिक हो। नेपाली काङ्ग्रेसबाट सुन्नुहोस् राजा, किसनजी के अरे बीपी कोइराला जानुभयो, किसनजी जानुभयो, गणेशमान जानुभयो, के अरे कृष्ण हाम्रो गिर्जा बाबु जानुभयो, सुशील कोइराला जानुभयो। यो पार्टीलाई नेतृत्व गरेर विश्व र गगन जाँदैमा के हुँदैन। हामी जस्तो युवाहरू आउँछ, दिल्लामा जस्तो युवा आउँछ, हामी चलाउँछौँ पार्टी। हाम्रोमा के कमी छ? पार्टी हामीले चलाउन नसक्ने हो? हामीलाई अवसर दिनु न, हामीले नजाने हो। हामी 62 सालदेखि गगन थापासँग पुत्ला बोक्दै हिँडेको। गगन थापालाई 13औं महाधिवेशन म प्रस्तावक, तर गगन थापाको यो खालको गतिविधि, यो खालको अलिकति तानाशाही भएको कारण मैले गगन थापा छोड्या हो नि त। Thank you.